कसरी तपाईँ थिएन? तपाईँले दिनुपर्ने मान्छे किन दिन चाहनु भएन?
म तपाईँसँग धेरै कुरा गर्न बहस गर्न चाहदिनँ, तपाईँ आफ्नो पैसा लिनु।
मेरो पैसा त लिनु
पैसा सापट के
लिनु, सापट लियो दियो, भयो
परिहाल्यो नि होइन र? सापट छुटाएर ल्याएको हो नि त।
त्यो गर्नु गर्नु
हो, भयो भयो।
तिमीलाई छुटाएर ल्याउने म यो के मतलब भन्छु अहिले लाज लाग्दैन?
तपाईँले के मतलब? म दिएँ त, छुटाएर ल्याएर त दियो त, जति पेलिसक्यो के तपाईँले कम दुःख दिएछ,
अनि पेल्नु परेन। मेरो पैसा दिएपछि तिमीलाई
भयो भयो सकियो,
छुटेर 12 बजे राति आउँछ नि, मलाई 12 बजे
भोलिपल्ट दिन्छु भने
भइहाल्यो। तपाईँले सहयोग गर्नुभएको थियो,
रातिदेखि कस्तो पेलेछ
अनि
अहिले उहाँले छुटाउनु दिनुभयो, भइहाल्यो नि।
होइन?
तिमीलाई मैले छुटाएर ल्याएर आएको हो म अनि किन झुट बोलेको त?
त छुटा त दियो, पैसा त दियो त, के अब के चाहियो?
किन झुट बोलेको त? किन झुट बोलेको?
के झुटो बोल्नु? म मेरो घर हो, म झुटो बोल्नु साँचो बोल्नु, मेरो घर हो, म झुटो बोल्नु साँचो बोल्नु।
झुट किन बोलेको त तिमी? झुटको लाज लाग्दैन हो त? तर किन झुट बोलेको?
अनि किन दियो त, दियो हो, दियो त, बेचेर त दिएको छ।
पैसा दिनलाई किन झुट बोलेको? किन झुट बोलेको? घरि मुन्दा बेच्यो भने घरि के भन्यो के भन्छ? बेचेको त नि त।
कि तिमी नराम्रो मान्छे, हामी नराम्रो मान्छे होइन, बुझ्यो?
अनि तिम्रो पुण्यले त्यत्रो भनिरहेछ इन्टरभ्यूमा।
सबैलाई खुर्केर आउने, सबैलाई हान्दै हिँड्ने, कहाँको सेनियर रहेछ त?
कसलाई हानेको छ? कसलाई हानेको छ? कसलाई हानेको छ?
नचाहिने कुरो त लाज नभएको मान्छे त दिइसकेन, तिमीलाई लाज लाग्दैन।
कसलाई हानेको छ? कसलाई हानेको छ? लाज त तिमी त जिउ छाडा मान्छे भनिरहेछ त पुण्यले। तिमीलाई साथी जेलमा बस्ने रूपा घिसिङले भनिरहेछ त तिमी त यस्तो महिला हो भनेर, कस्तो कस्तो नराम्रो केटी हो भनेर।
भन्यो। ल ल, तँलाई राम्रो भन्यो नि मान्छेले, तिमीलाई राम्रो भन्यो नि।
अनि मलाई तिमीले राम्रो भन्ने होइन क्या, मलाई अरूले भन्ने हो, तिमीले भनेको होइन।
हो ल ल, भनिसकेछ, धेरै मान्छेले राम्रो भनिसकेछ।
अनि तिमीले भन्ने भएको छ। मसँग उहाँले बोलेको सबै रेकर्ड मैले लिएर आएको छु। केही परेको खण्डमा तलमाथि परेमा म त्यो प्रसारण गर्नेछु। ल दिनुहोस्।
ल दिदी, त्यो पैसा नदिनु, म नराख्नु ब्याङ्कमा, म यो रातो पर्दाको भाइसँग लिएर मैले दिएँ है। नराख्नु ल, म दिएँ रातो पर्दाको भाइसँग मैले सापट लिएँ।
गनेर दिनुहोस् है दिदी, तपाईँ पनि गनेर राख्नुहोस् है।
ल
मेरो पैसा मैले लिने गर्नुलाई कुनै समस्या छैन।
गर्नुपर्छ नि नानी।
होइन, गनेर भेरिफाई गरेर दिँदा राम्रो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15,000 त मलाई छुटाउने बेलामा बहिनीले दिनुभएको थियो होइन, अनि त्यही पैसा मैले दिन लागेको।
के को पैसा दिन लाग्नु भएको तपाईँले यो मलाई? एकछिन एकछिन, के को पैसा दिन लाग्नु भएको अरे?
मलाई त्यहाँ अस्ति हामीहरू 3जना 4जना थियो, एउटा भाइले तिर्नुभयो आफ्नो एउटा बहिनीको, अनि हाम्रो 3जनाको मैले दिएँ।
अनि तपाईँले यहाँ छोरा छ भनेको होइन अहिले भर्खर?
छोरासँग मतलब छैन नि नानी, तपाईँको पैसा लिएको होइन, होइन तपाईँको पैसा मैले लिएको होइन, होइन लिनु ल, मेरो त मेरो आफ्नो मान्छे।
अहिले भर्खर तपाईँले छोरा छ भन्नुभएको थियो नि। अनि तपाईँको साँची त यहाँ अरू भएन नि त, उहाँहरू त मेरो साँची होइन। तपाईँको छोरा छ कि छैन त? छैन रहेछ नि त। किन डाँट्नु भयो तल मलाई?
लिनु लिनु,
छोरा छ माथि नजानुहोस् भन्नुभयो, किन भन्नुभयो भन्दा?
ल लिनु लिनु, मैले भनिरहेको छु छुट्टाएको पैसा दिएको।
यो के को पैसा दिनुभएको अरे? मैले तपाईँलाई दिएको थिएँ है, दिएको थाहा छ नि होइन?
हो, अब तपाईँले दिएको त्यो तिनवटा पार्दा त्यो मिडियावाला भाइले हामी 3जना मिडिया मिलेर दिएको हो भनेर त्यो भाइले भनेको ठिक छ, तपाईँले दिनुभएको छ कि छैन मलाई त्यो थाहा छैन, तर हेमाले दिएको छ, म हेमाकोसँग पैसा लिएको छु, हेमाले दियो।
गोजीबाट पैसा कस्तो निकालेको थियो त्यहाँ
अब कसको निकाल म त्यो हेरेन, तर पैसा बहिनीले म दिएको छु भनेर भने नि त।
भने? अनि त्यो रसिद कसले दियो तिमीलाई? रातो चिज कसले दियो?
रातो चिज त त्यो सिडिओ साहबबाट तल आएको, अनि त्यो त्यहाँ पाएको।
त्यो रातो बिल दियो नि 23 गते आउनु भनेर, त्यो बिल दिएपछि कसले तिरेको भनेर दियो मैले तिमीलाई?
पैसा त अब त्यहाँ बहिनी थियो, एउटा भाइ पनि थियो नि त, जुन बहिनीको पनि बहिनी त्यो गोजी त मैले हेरेन नानी।
पैसा कसको गोजीबाट निकाले त?
अब मैले पैसा अब मैले लगाएको छु दिदी भनेर भनेपछि म दिइरहेको छु नि त, कुरा सक्यो भइहाल्यो नि।
अनि तिमीलाई छुट्याउँदा थाहा भएन? अनि रसिद मैले दिएपछि त मैले दिएको होला नि होइन र?
भयो भयो,
रातो रसिद मैले दिएको छु नि त होइन र? तिमीलाई त रातो चिट दिएको छु नि होइन र?
लौ न त।
अनि रातो चिट दिएको थाहा छ नि होइन?
अन्त दियो भने तपाईँको पैसा लिएको मैले दिइरहेको छैन त।
अन्त अनि फेरि अर्को भाइले दिएको भन्नुभयो, रसिद मैले दिएपछि मलाई दिनु पर्यो नि।
होइन त्यो भाइले होइन, त्यो एउटा हामी 4जना थियो होइन, 4जनाको एउटा बहिनीको दाइले तिर्दियो, अनि हाम्रो 3जनाले होइन।
अनि अहिले तिमीले मलाई माथिबाट तल आउनु, यहाँ नरनाथजी हुनुहुँदो रहेछ, यहाँ रातो पर्दाको भाइ हुनुहुँदो रहेछ होइन, पुण्यजी हुनुहुन्थ्यो, अहिले बाहिर निस्किनु भयो, तर तिमीले मलाई माथि आउन किन दिएनौ र मेरो छोरा छ माथि कुरा गर्न मिल्दैन भन्यौ, तर मेरो पैसा दिनलाई एकदमै चर्को पऱ्यो नि तपाईँलाई, किन यो पैसा दिनलाई एकदम सास्ती भयो नि, तर किन झुट बोल्नु त?
के को चर्को पर्यो? मैले हिजो दिन्छु भनेको थिएन, अनि तपाईँ थिएन नि त।
कसरी तपाईँ थिएन? तपाईँले दिनुपर्ने मान्छे किन दिन चाहनु भएन?
म तपाईँसँग धेरै कुरा गर्न बहस गर्न चाहदिनँ, तपाईँ आफ्नो पैसा लिनु।
मेरो पैसा त लिनु
पैसा सापट के
लिनु, सापट लियो दियो, भयो
परिहाल्यो नि होइन र? सापट छुटाएर ल्याएको हो नि त।
त्यो गर्नु गर्नु।
हो, भयो भयो।
ल धन्यवाद, तपाईँले यसरी आइन्दा नबोल्नु है, झुट होइन।
होइन मेरो खुसी नि, मेरो घरमा मैले बस्ने होइन हो, गुड
तपाईँको खुसी हो त, म त मेरो पैसा लिन आएको नि होइन र?
भइहाल्यो, भइहाल्यो दिदी, भइहाल्यो, भइसकियो त, दियो,
तपाईँ पुऱ्याउनु आउनु पर्थ्यो, आउनु भएन, म आफै आएँ होइन।
भयो भयो नि त।
सकियो।
अनि यहाँ पुरै अब प्लानिङमा धेरै कुराहरू छलफल हुँदै रहेछ। मालाजी यहाँ चाहिँ मलाई चाहिँ छोरा छ माथि जान मिल्दैन भन्नुहुन्थ्यो, यहाँ आउँदाखेरि छोरा हुनु रहेछ है त।
मेरो छोरा होइन, मेरो त छोरै त हो नि यो सबै त।
उहाँ छोरा हो?
हो, सबै मेरो छोरा हो।
ए उहाँ पनि छोरा है त।
छोरा जस्तो त छोरा हो
हो हो हो हो हो, ल धन्यवाद।
ल ल ल धन्यवाद है।
दिदी हो हाम्रो, भइहाल्यो।
तर तपाईँले चाहिँ मेरो छोरा छ माथि जान मिल्दैन भन्नुहुन्थ्यो,
अनि
छोरा
त्यही भएर।
त्यो लामो कुरा गर्ने कामै छैन बहिनी।
अनि तपाईँले त्यो भन्नुभएको सत्य कुरा भनेको भन्नुपर्छ नि होइन र?
हो छ नि त, छोरा छैन त।
तपाईँ कतिसम्म झुट बोल्नु हुँदो रहेछ भन्ने कुरा थाहा भयो भनेर तपाईँको
म झुटो बोलौँ साँचो बोलौँ तपाईँको केही मतलबै नभएको कुरो नि, न मतलब नभएको।
मतलब नभएको। तपाईँ झुटो बोल्नुहुन्छ भने त सिधो काललाई पनि झुट बोल्नुहुन्छ तपाईँ।
होइन तपाईँ मतलब नभएको, मेरो छोरा के छैन
मतलब नभएको मान्छे भए तिमीलाई किन
हामी पनि
तपाईँको।
आज निकाले?
छोरा छोरा त हो नि,
यो मान्छेसँग कुरा
किन
छोरा भनेर
गर्नु
किन किन डाँटेको तिमीले?
सपोर्ट गरिरहेको छौँ हामी।
के मतलब
माला शाह त्यस्तो
झुट
तपाईँलाई?
बेइमानी मान्छे होइन क्या। माला शाह
के मतलब रे?
तपाईँलाई के मतलब बहिनी?
तिमीलाई छुटाएर ल्याउने म यो के मतलब भन्छु है?
तपाईँले के मतलब?
लाज लाग्दैन?
म दिएँ त, छुटाएर त दियो त, जति पेलिसक्यो के तपाईँले कम दुःख दिएछ,
अनि पेल्नु परेन। मेरो पैसा दिएपछि तिमीलाई
भयो भयो, छोडिदिनु,
छुटेर 12 बजे राति आएको छ नि, मलाई 12 बजे
भोलिपल्ट दिन्छु भने
भइहाल्यो। तपाईँले सहयोग गर्नुभएको थियो,
रातिदेखि कम त पेलेछ
अनि
अहिले उहाँले रिटर्न दिनुभयो, भइहाल्यो नि दिदी, होइन?
होइन? अनि
सही गरेर त तपाईँहरूलाई थाहा छ, पैसा निकाल्न गएको पनि थाहा छ नि, देख्नु भएको छ नि होइन?
भयो भयो, भइहाल्यो नि, भइहाल्यो भइहाल्यो नि, तपाईँले सहयोग
तपाईँले पैसा निकाल्न गएको पनि देख्छ।
कानुनले न्याय दियो, त्यो पैसा दिने बेला उहाँ जानुभएको त्यति नै हो।
गरेकै हो।
हामीले देखे अनुसार हामी सधैँ गइरहेको छौँ, न्याय कानुनले दिएको छ क्या, कानुनले दिइरहेको छु दिदी।
अनि न्याय तपाईँले दिने हो त? म त मेरो मुद्दा फेस गरिरहेको छु, म हेडमा छु, मुद्दामा, मुद्दाको हेड म हो।
तपाईँले कति अपमान गरेर बोल्नु भएको छ। हामीले तपाईँको कहिले पैसा खायौँ?
अनि मसँग अटो रेकर्ड हुन्छ, मार र भन्ने शब्द छ कि छैन, मैले मेरो अटोमेटिक रेकर्ड हुन्छ।
तपाईँले नि डलर खायो भने तपाईँले सुन्नु, तपाईँले कति गाली गर्नु भएको छ दिदी। तपाईँले सुन्नु, तपाईँले नि मलाई कति डलर दिनुभएको छ, यो कुरा तपाईँले अब कति दिनुभयो?
मार र भन्ने शब्द अब सहित फ्ल्यास गरेको छु के छ कि छैन भनेर। अनि तपाईँ त मलाई तपाईँले मलाई किन फोन गर्नुहुन्छ?
तपाईँको सम्पत्ति बेचेर मलाई सहयोग गर्नु भएको छ? तपाईँ एक रुपियाँ खाएको छ मैले, एक रुपियाँ खाएको छ मैले, ल भन्नु न।
तपाईँले मलाई 8000 गोजी टक्ट्याएर दिनुभयो अरे। न के अरे टन्डन दाइले मलाई फोन गरिसक्नु भएको छ, 8000 गोजी टक्ट्याएर तपाईँ माग्ने भन्नुहुन्छ आफै।
होइन, एक रुपियाँ मैले डलर खाएको छु होइन? जाउँ जिल्ला, तपाईँको मुद्दा म दायर गर्छु क्या।
अनि गौशाला वरिपरि चाबेल हामीले पनि गर्दैछौँ।
मैले तपाईँ एक रुपियाँ गएको छैन, गाली गलौज गर्नु भएको, तपाईँले मलाई अपमान गर्नु भएको छ, ठिक छ।
हामी सुरुमा गर न त, किन नगरेको?
तपाईँ हेर्नु हो, म त तपाईँले नि यति सम्पु गर्नु भएको छ कि मैले एक रुपियाँमा तपाईँ खाएको छु।
अनि हामी हिँडेको त गर्नलाई।
मैले उल्टै मेरो यो नानी सानो सानो नानी बाबु देखेर मैले एउटा मायाले एउटा तपाईँलाई पनि मैले सम्मान गर्छु हो।
तपाईँ त 200 रुपियाँ छ गोजीमा दिदी भन्ने मान्छे कसरी 8000 रुपियाँ टक्ट्याएर दिनुभयो?
किन मैले एटिएमबाट निकाल्नु, एटिएमबाट यहाँ सुन्नु, मैले एटिएमबाट निकालेको चाबेल गौशाला
मसँग अटोमेटिक रेकर्ड छ क्या मेरोमा। अनि कुन चाहिँ हस्पिटलमा तिर्यौ? कुन चाहिँ हस्पिटलमा?
कुन हस्पिटल, कुन हस्पिटल?
कुन चाहिँ हस्पिटलमा तिर्यौ?
ग्रान्डी सिटीमा हामीले तपाईँलाई जान आउने भाडा त गरे
तिरेको?
बहिनी
भने उहाँ
जान भाडा कहाँ तिर्यो?
बहिनी सुन न,
सुन्न,
मैले 1000 रुपियाँ तिरेँ
सुन न,
मैले एटिएमबाट निकाल्दा
ट्याक्सी मैले आफै लगेको हो।
सुन न, यो घरमा इन्टरभ्यू लिने होइन के?
800 रुपियाँ भाडा तिरेको हो कि 700 650
800 मलाई थाहा छैन तिमीले तिरेको, मैले त देखाएको
सुन न,
तपाईँलाई पुर्याएको हो कि तपाईँलाई गन्तव्य ठाउँमा पुर्याएको हो कि हो?
छैन। म 1000 रुपियाँको ट्याक्सी रिजर्भमा म आफै गएको हो, कसरी भन्यौ?
अनि यति विचार नगर्नु न, तपाईँलाई
घरमा इन्टरभ्यू लिने होइन के?
1000 रुपियाँको ट्याक्सी तिरेर म आफै गएको छु।
त्यो कुरा नगर्नु न। बस गर्नु छ भने बसेर बस गर्नु,
त्यो ट्याक्सीवाला मसँग छ,
ल ल, भइहाल्यो,
ट्याक्सीवाला जाँदा तपाईँलाई
मसँग ट्याक्सीवाला मसँग छ, कसरी ढाँट्यौ?
घरमा इन्टरभ्यू लिने होइन नि के?
जाँदा तिर हामीले जाँदा तिरेको होइन, पुर्याउँदाखेरि तिरेको।
अनि ग्रिन सिटी हस्पिटलमा तिमीले 8000 गोजी टक्ट्याएर तिर्यौ भनेछौ।
ए बहिनी, घरमा इन्टरभ्यू लिने होइन के?
कसले मैले हामीले किन होइन, हामीले 8,000 रुपियाँ हामीले सहुलियत 7-8 हजार जति
छ्या
अनि ग्रिन सिटीको
सहुलियत गरेको छौँ हामी।
बहिनी, के घरमा इन्टरभ्यू लिनु मिल्दैन के?
डाक्टरलाई थाहा छैन त, लोकबहादुर टन्डनजीले त थाहा छैन भन्नुभयो त।
कसले?
घरमा लिन
उहाँले हाम्रो प्रोसेसबाट हामी
लोकबहादुर टन्डनले
अर्काको घरमा इन्टरभ्यू लिन मिल्दैन के
सल्लाह गर्छौँ, उहाँसँग
सल्लाह गर्छ ल,
बहिनी?
सल्लाह गर्छौँ क्या।
ए बहिनी सुन
ए हिजै भनिसकेको छु है।
भयो भयो
न, अर्काको
8000 रुपियाँ गोजीमा थियो कि थिएन? 200 रुपियाँ छ भन्ने मान्छेले कसरी?
8,000 रुपियाँ तपाईँलाई नि यहाँ सुन्नु, जाँदा आउँदा मेरो 8-7-8 हजार खर्च भएको छ कि, कुरा नगर्नु न।
ग्रिन सिटी हस्पिटल बिल अनि बिल बिल अनि आएको ट्याक्सी भाडा त 1000 रुपियाँ मैले त दिएको छु त भाइ।
सुन न,
जाँदाखेरिमा पुण्य गौतमलाई 1000 रुपियाँ लिएको छ, के अरे
तपाईँ जाँदा दिनु होला, तर पुर्याउँदा कसले दियो? सुन्न, पुर्याउँदा कसले दियो?
न बाबु, हामीलाई इज्जत छ, इज्जत छ, हामीलाई इज्जत छ।
लाबी मलमा मैले 1000 रुपियाँ दिएको छु।
ए भाइ, एकछिन तल गइदिनु, राजा
तपाईँ एउटा मोबाइल
पुण्य
राजा,
खिच्नु तपाईँ
गौतमलाई 1000 रुपियाँ आएको ट्याक्सी भाडा दिएको छु।
यहाँ तल एकछिन गइदिनु, हामीलाई इज्जत छ के? इज्जत छ मान्छेले के भन्छ?
अनि ट्याक्सीको भाडा मैले आफै तिरेको छु ग्रिन सिटीमा।
ए बहिनी, हाम्रो
भयो भयो दिदी,
किन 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 झुट बोलेको?
इज्जत छ के? न नगर्नु,
8000 रुपियाँ रे लोकबहादुर टन्डनजीले हिजो फोन गर्नुभएको छ, मैले बिलको पैसा सिधै माथि उपचार भएको बिल छ, कहाँ तिर्यो 8000?
हाम्रो इज्जत छ के? बाबु बाबु एकछिन तल गइदिनु
बाबा सहयोग भएन, सहुलियत हो नि।
लाज लाग्दैन? लाज लाग्दैन?
पैसा हामीले गनेर तिरे त भने नि, के को लाज गनेर तिरे हामीले।
8000 रुपियाँ तिरेको भन्ने लोकबहादुर टन्डनले 4500 रुपियाँको फ्रीमा मलाई उपचार गरेर बिल मलाई दिएको छ।
इज्जत छ के?
तपाईँले यो रेकर्ड गर्नु नआउने, मैले भने रेकर्ड गर्नु नआउनु, त्यो बेकार हुने चाहिने कुरा नगर्नु।
किन गर्न पाउँछु, गर्न पाउँछु त, किन नपाउनु? किन नपाउनु?
ए बहिनी नगर न, नगर, हामीलाई इज्जत छ के?
किन नपाउनु? किन नपाउनु?
हामी हाम्रो घर किन इज्जत छैन?
के को इज्जत?
पैसा किन
किन इज्जत?
हाम्रो घरपट्टि धेरै इज्जत गर्छ, तपाईँ त्यस्तो
यो रेकर्ड गर्नु नआउनु मलाई भन्नु।
इज्जत हाम्रो पनि इज्जतको कुरा छ।
नगर्नु। न न यहाँ नगर्नु,
हामीले सहुलियत गरे भनेर पैसा तिरेको
किन नगर्ने?
नगर्नु यहाँ।
छैन भनेको छ क्या।
किन नगर्ने? तिमीलाई मैले छुट्याएर लिएर आएको हो, भन्नु
पैसा पैसा
त छुटा त दियो, पैसा त दियो त, के अब के चाहियो?
अनि किन झुट बोल्यौ त? किन झुट बोल्यौ त? किन झुट बोल्यौ?
के झुटो बोल्नु? म मेरो घर हो, म झुटो बोल्नु साँचो बोल्नु?
झुट किन बोलेको त तिमी? झुट बोल्नु लाज लाग्दैन हो त?
मेरो घर हो, म झुटो बोल्नु साँचो बोल्नु?
तर किन झुट बोलेको?
अनि किन किन दियो त, दियो दियो त, बेचेर त दिएको छ।
पैसा दिनलाई किन झुट बोलेको? किन झुट बोलेको? घरि मुन्दा बेच्यो भने घरि के भनेर किन भन्छ? बेचेको त नि छ त, लगाइरहेछ त मुन्द्रा, किन ढाँटेको?
किन यो मुन्द्रा, यो सुन हो, यो सुन हो, ए भाइ यो सुन हो, हेर त, यो खुलेको छ कि छैन?
लाज मर्दो, मुन्द्रा बेचेको भन्छ,
सुन हो, हेर त, यो सुन हो।
तपाईँले खै नानु अलिकति
लाज लाग्दैन?
के को लाज लाग्छ?
लाज नलाग्ने आइने।
लाज लाग्ने वाला मान्छेलाई लाग्नु पर्ने, हामीलाई लाज के को लागि? हामी त इज्जतमा बस्ने मान्छे हो।
त्यही त, त्यो इज्जतमा बसेको त पुण्यले मजाले भनेछ त राम्ररी।
भने
अनि तिमीले भनेको होइन हिजो बेलुका आफैले 12 बजे
माफी मागेँ त दाइले, माफी मागेँ हो, मैले गल्ती गरेँ अनि भइहाल्यो।
माफी माग्यो। अनि तिमी त नि राम्रो गतिलो होइन भनेर भनेर रहेछ तिमीलाई दाइले, अनि माफी माग्यो रे।
ल ल भयो त, के भयो त? भयो भाइ, बाफ्रे बाबा, हामी त बाफ्रे यहाँ हामीलाई त
पुण्य दाइले माफी माग्यो, त्यस्तो छाडा बोल्दा नि माफी मागेको, त्यस्तो छाडा बोल्दा नि माफी मागेको।
ल ल ल नानी दाइ, म तपाईँको खुट्टा ठोक्छु।
पैसा लिनलाई यत्रो दुःख।
ल ल जाउँ, त्यो डिलिट गर्नु मेरो गर्नु
अनि के तिमीलाई छाडा बोल्दा पनि माफी दिने? तिमी त्यस्तो मान्छे भनेर प्लान प्री प्लान गर्दाखेरि माफी दिएको अरे, लाज लाग्दैन? तिमी त छिनमै बिक्ने मान्छे रहेछौ त, छिनमै बिक्यो त।
भिडियो।
तिमी जाऊ त यहाँबाट, यहाँ जाऊ त।
जान्छु, हात चाहिँ नलाऊ है, हात नलाऊ।
अनि के किन बेइज्जत गरेको त?
मेरो पैसा दिएको थिएन, त्यही भएर लिन आएको।
यहाँ जाऊ, दिइसक्यो दिइसक्यो।
तिमीलाई झुक्कायो, भर्खर दियो, भर्खर दियो, यहाँ किन लुस्यौ तिमीले?
किन यो इन्टरभ्यू दिनु होइन। यो इन्टरभ्यू म लुचेको छैन, यहाँबाट जाऊ भन्।
यहाँ किन लुस्यौ? किन लुस्यौ?
कहाँ लुचेको छ हेर त भाइ, लुचेको छ, लुचेको छ भाइ।
किन लुस्यौ? यहाँ रिस, यहाँ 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 नङ्गो दाब्रो छ, यहाँ देखाऊ, इस यहाँ यहाँ यो हात किन लुस्यौ तिमीले मलाई थुत्न किन?
ल ल ल बताऊ, ल बताऊ, बताऊ कहाँ लुचेको छ, कहाँ कहाँ छ, कहाँ छ, कहाँ छ, ल कहाँ छ, बताऊ बताऊ कहाँ लुचेको छ?
लाज लाग्दैन तिमीलाई?
के को लाज लाग्छ, के को लाज लाग्छ?
झुट नराम्रो मान्छे।
तिमी नराम्रो मान्छे, हामी नराम्रो मान्छे होइन, बुझ्यो?
अनि तिम्रो पुण्यले त्यत्रो भनिरहेछ इन्टरभ्यूमा।
सबैलाई खुर्केर आउने, सबैलाई हान्दै हिँड्ने, कहाँको सेनियर रहेछ त?
कसलाई हानेको छ? कसलाई हानेको छ? कसलाई हानेको छ?
नचाहिने कुरो त लाज नभएको मान्छे।
कसलाई हानेको छ? कसलाई हानेको छ? तिम्रो हान्यो, मेरो झोला त्यहाँ छ। कसलाई हानेको छ?
झोला निकाल्नु दिनु।
अचम्मै अचम्मै लाज
ल नानी ल,
त्यो तपाईँले
नलाग्ने।
नानीहरू हो क्या?
राम्रो मान्छे भने भिडियो, त्यो भिडियो हटाउनु है।
यो हातमा घाउ भएको छ हेर त, यो कस्तो झुटो बोल्नु।
हामीले यहाँ तपाईँलाई अनुमति बिना भिडियो गर्न मिल्दैन, हटाउनु न, उहाँले पनि हटाउनु
किन हटाउ?
जाऊ जाऊ नानी जाऊ।
तपाईँले भनेर हुन्छ?
हो। किन
मेरो सेफ्टीको लागि राखेको,
दाइ please please
अनुमति बिना किन भिडियो गर्यो?
मेरो सेफ्टीको लागि राखेको,
please please
भयो भयो भयो, तपाईँ जानुहोस्।
सेफ्टीको लागि राखेको, मेरो सेफ्टीको लागि राखेको, मेरो सेफ्टीको लागि राखेको।
तपाईँले भिडियो गर्नु, मैले एक रुपियाँ हामीले कसैले खाएन, त्यस्तो केही पनि छैन।
अनि तपाईँले त 8000 रुपियाँ तिर्यो भने लोकबहादुर टन्डनकोमा गिर्ने सिटिमा
तिरेको मैले भनेको छैन, सबले त हामीले गरेको छौँ त्यहाँनिर।
इन्टरभ्यूमा बोलिराखेको छौ त।
हो त्यही हो, सबले त भनेको त्यही त हो।
दाइ म गोर लाग्छु कि? ल ल ल, हामी यहाँको मान्छे होइन।
माफी मागेर माफी दिइन् यहाँ मालाले। पुण्य गौतम र नरनाथजी आउनु भएको छ रातो पर्दाले लिएर।
ल ल,
उहाँले चाहिँ जुन कुरा पुण्यजीले योजना बनाउनु भएको थियो फसाउनलाई, त्यही भएर उहाँले चाहिँ योजना बनाएको कुरा चाहिँ जुन पुण्यजीले कुरा गरेको कुरा चाहिँ उहाँले माफी दिनुभएको छ भनेर यहाँ आज अहिले भन्नुभएको छ।
रातो पर्दा होइन, यहाँ 50वटा मिडिया आउँछ, चिन्ता नगर्नु।
यहाँ हामी आएका थियौँ, जबकि मैले उहाँलाई छुटाउँदाखेरि मेरो पैसा छोराछोरीको मुख बन्द गरेर अर्कालाई ऋण लिएर चाहिँ लगाइदिएको थिएँ। त्यो पैसा उहाँले दिन नचाहेर झुट बोलेको बोलेको गरेर म आज कोठामा लिन आएको थिएँ। उहाँले लिन आउनुभएको थियो।
मैले झुटो बोलेको छैन, झुटो बोलेको छैन बहिनी, झुटो बोलेको छैन।
अनि दिनलाई चाहिँ कति गाह्रो, मुन्द्रा बेचेर दिएँ हिमालय भनेको थिएँ र हिजो इन्टरभ्यूमा अहिले दिएको बेचेको पनि छैन र लगाइरहेको छ।
हामी 15,000को मान्छे होइन कि। हो छ यहाँ, हेर हेर यहाँ मुन्द्रा बेचेको छ यो
अहिले चाहिँ रातो पर्दासँग मागेर दिएको छ है त।
यो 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 सुनो, यो हेर हेर त भाइ, यो सुनो कस्तो झुटो बोलिरहेको छ यो सुनो, यो सबै खुलेको छ, हेर त, यो सुनो, यो सबै यहाँको माथिको बेचेर दिएको।
हिजो यही मुन्द्रा बेचेर चाहिँ हिमाको पैसा दिएँ भनेर मेघा भन्ने बहिनीलाई पनि उहाँले कुरा गर्नुभयो अरे। कस्तो भने मलाई दिएको थिएन पैसा, तर नदिएको अहिले भर्खर यहाँ रातो पर्दा मागेर दिएको छ, तर हिजै दियो भनेर गफ गर्नुभएको छ उहाँले है त। भाइ तपाईँ चाहिँ रातो पर्दाको भाइ, तपाईँ मेरो खिच्नुहोस्, म तपाईँको खिचिरहेको छु है। मुख खोलेर खिच्नुहोस् न, किन मास्क लगाउनुहुन्छ? पब्लिक गर्ने मान्छेले त मुख नलुकाइकन गर्नुपर्छ नि त। यसरी मुख बन्द गरेर किन आउनुहुन्छ कोठामा र खिच्नुहुन्छ? हेलो, यहाँ पुरा रातो पर्दा लिएर मालाको घरमा आएको छ, माला फोनै नउठाउने, मेरो पैसै नदिने। अनि यहाँ आएको त पुण्य नभए नाच सबै आएको छ, मलाई मालाले लुसिरा भने आउनु न यहाँ, यहीँ छ।
कहाँ लुचेको छ? घाउ बताऊ त, घाउ बताऊ त, यहाँ घाउ छ भाइ, ल बताऊ त भाइ, खिच त फोटो, यहाँ ज्या छ घाउ, ल खिच न फोटो, यहाँ घाउ छ हेर्नु त भाइ, एकचोटि भिडियो गर्नु त, यहाँ घाउ छ, यहाँ घाउ छ हेर्नु न, ल ल हेर्नु, ल ल भिडियो गर्नु है, ल
मलाई पो लुसिरा भने तिमी जाऊ भने पुण्यलाई भित्र कोठाभित्र हालेर चाहिँ राखेर चाहिँ पुरा उ गरिराखेको रहेछ क्या। अनि यहाँनिर चाहिँ इस गाउँ यहाँ हेर्नुहोस् त, खिच्नुहोस्। मालाले मलाई लुसेको छिट्टो आउनु त यहाँ, यहाँ छ है मेरो गाउँ,
ल बताउनु है, हेर्नु नि,
देख्नु पनि घाउ होइन? इस छ नि अलिअलि, इस ए रगत आइरहेछ।
कहाँ छ, कहाँ छ, ल बताऊ कहाँ छ, ल रगत आयो,
क्यामेराले भन्छ होइन, अब क्यामेरामा जे
हजुर यहाँ चाहिँ रगत
क्यामेराले भन्छ,
देखियो त्यही हो।
आइरहेछ त।
त्यो क्यामेराले भन्छ नि त।
खिच्न नमजाले, मैले पनि खिचिरहेको छु।
ल ल, मैले लुचेको होइन बहिनी, जाऊ भनेको, अनि अर्काको घरमा भिडियो गर्न मिल्छ होइन?
किन लुस्यो भन त? यो नलुसेको छ। मेरो अनुहारमा थुत नआऊ त अर्काको घरभित्र।
अर्का घरको भित्र आउँछ? तिम्रो घरमा इन्टरभ्यू दिने घर हो, हाम्रो घर इन्टरभ्यू दिने घर होइन, होइन।
अनि पैसा लिनु छ त तिमी आएनौ नि, मेरो पनि त घर होइन त, तिमी पनि मेरो घरमा नसोधिकन किन आयो?
के कहिले आएको नि, बोलाएको त आएको, बोलाएर आएको।
तिमी मेरो कुरा तिमीलाई मैले कहिले बोलाएको छैन। पहिलोचोटि तिमी किन आयो मेरो घरमा?
म गएको छैन, गएको छैन, तैँले बोलाएर गएको।
गएको छैन भने कसरी आएर चिया खाएर बस्यौ मेरो किचनमा?
पुण्यलाई सोध, पुण्यलाई गएर सोध।
म कहिले बोलाउँदैन, पुण्यले लिएर आएको तिमी त। तिमी किन पुण्यसँग आयो मेरो घरमा? अनुमति थियो तिमीलाई आउनलाई मेरो कोठामा?
त्यो मेरो कोठामा आएर तैँले भिडियो गर्न अनुमति छ?
अहिले त तिमीले मैले पैसा नतिरेकोले पैसा लिन आएको, पैसा लिन किन झुट बोलेर तल बसिरह्यौ?
होइन, पैसा लिनु
पैसा खातामा हालेछ, खातामा हाल्छौ, अनि हालेको भए चाहिँ हिजै किन खै त कहाँ छ खाता?
किन हालेको छैन खातामा? के 10 बज्नु पर्यो नि खोल्नका लागि।
खै 10 कति भइसक्यो त्यहाँ तल बस्दाखेरि तिमीलाई कति बजी फोन गरेको छु हेरेछौ?
अनि
10 बजी पछाडि आएको छु। लाज लाग्दैन
तिमीलाई लाज लाग्नु पर्यो, मेरो के को लाज लाग्छ? मैले लिएको छ, दिएको दिइरहेको छु नि त, दिइसकेर तिमीलाई लाज लाग्दैन।
तिमी त क्या लाज त तिमी त जिउ छाडा मान्छे त भनिरहेछ त पुण्यले। तिमीलाई साथीले जेलमा बस्ने रूपा घिसिङले भनिरहेछ त तिमी त यस्तो महिला हो भनेर, कस्तो कस्तो नराम्रो केटी हो भनेर।
भन्यो। ल ल, तँलाई राम्रो भन्यो नि मान्छेले, तिमीलाई राम्रो भन्यो नि।
अनि मलाई तिमीले राम्रो भन्ने होइन क्या, मलाई अरूले भन्ने हो, तिमीले भनेर होइन।
हो ल ल, भनिसकेछ, धेरै मान्छेले राम्रो भनिसकेछ, धेरै मान्छेले राम्रो भनिसकेछ क्या।
अनि तिमीले भन्नु केही फरक पर्दैन। लाज लाग्दैन तिमीलाई?
तिमीले भनेको तिमीलाई लाज लाग्नु पर्यो, मेरो के को लाज लाग्छ?
मैले किन लाज लाग्नु? मैले तिमीलाई के बिगारेको छु लाज लाग्नु?
म तिम्रो मैले के बिगार्छ मलाई लाज लाग्नु पर्ने?
तिमीलाई त मैले पैसा तिरेर उकास्दाखेरि पैसा तिर्न नखोजेर लिइरहेको, सापट देऊ मलाई उकास देऊ भने, अनि अहिले आएर चाहिँ झग्दै भाग्दै हिँड्ने।
ल
यसरी त धेरैलाई लुटेको छ होला नि त, त्यही भएर फोन नउठाइ बस्ने।
आमा कस्तो यो आमा, हे भगवान्, मलाई यो किन यसले यस्तो पैसा लिएर मैले छुटेँ? म त यति अपराधी हुँ बापरे,
नरनाथजी चाहिँ भित्र उहाँले सेफ्टी तरिकाले उहाँले राख्नु भएको छ भित्र। ल हेर्नुहोस् ल, हाल त्यस्तो मान्छे हुँदो रहेछ, नरनाथजीलाई भित्र राख्नु भएको छ।
के गरेको? हे प्रभु, पुलिसलाई फोन गरिदिनु त, मलाई पुलिसलाई फोन गरिदिनु त।
ल मै बोलाउँछु, बोलाउन बोलाउनु। उहाँ चाहिँ मलाई चाहिँ मेरो पैसा लिन आएको यहाँ, चाहिँ मलाई पुलिसको फोन गर्नु हुँदैछ।
कति नम्बर हुन्छ पुलिसको मलाई बताइदिनुहोस् त।
आउँछ नि, यहाँ बस्नु, आऊ आऊ, बोलाउन पुलिस बोलाउन।
अनि तिम्रो पैसा दिइसक्यो नि हामी त जाउँ न त।
अनि पुलिस बोलाउँछु भने होइन,
अनि किन त्यो किन जबरजस्ती गरिरहेको छ? त्यो घरमा किन पिटेको?
अनि भर्खर तिमीले मलाई त थुन्यौ थुन्यौ।
ल घाउ भएको छ भने सुधा देऊ, म आउँछु।
ए ए कुट्यौ नि त तिमीले मलाई, किन पिट्यौ भन त?
होइन तँले मैले पिटेको छैन। आमा पिटेको दुईवटा बच्चा काखमा लिएको।
तिमीले पिट्न नि, मेरो पैसा नदिने, फोन नउठाएपछि म रुममा आएँ लिनलाई, तिमी तल आयौ।
सुन, दुईवटा बच्चा काखमा लिएको है, झुटो नबोल है, झुटो नबोल है नानी, नानी झुटो नबोल है, झुटो नबोल है, झुटो नबोल त।
अनि दुईटा मेरो काखमा त, तिम्रो काखमा छैन नि त। तिमी कति झुटो बोल्छौ भन्ने कुरा त थाहा भयो नि त। तिमी कति झुटो बोल्छौ भनेर थाहा छ।
मेरो घरमा यो मिडियालाई हेरेर तँले किन मुटु पोलेको?
कस्तो मुटु बोल्नु कि मलाई किन मुटु बोल्नु?
अनि किन पोलेको? अनि मैले पैसा दिएँ नि, तिम्रो लिनु मैले दिएँ नि त।
तिमीसँग बोलेको एक रेकर्ड छ नि त। अनि तिमी त किन दिन गाह्रो मान्यौ त?
किन गाह्रो मानेको छैन?
तिम्रो घरमा लुट्न आएको छैन नि, मेरो पैसा लिन आएको नि त फोन नउठाएर।
होइन, तिनवटा मिडियालाई मैले दिएको भनेर भनिरहेको छ, तिमीले दिएको छैन भनेर सोध, गएर सोध त्यो भाइलाई,
अँ थाहा छ, अँ पैसा लिइसकेको छ, मैले पुन्टेलाई दिइसकेको छु। ल
सोध भन। तिनजनाले हामी मिलेर दियौँ।
हजुर यहाँ आउनु न, यहाँ पुरै मालाले पुरै उयो गरिरहेको छ, यहाँ आउनुपर्छ। मलाई पुलिस बोलाउँछु भनेर चाहिँ मलाई पैसा किन दिनु पर्यो तँलाई भनेर पुरा गरिरहेको।
आमा सबै भिडियो गरेको छ नि भाइ, गर्नु है।
मैले माला घरमा रातो पर्दा मुन्ने नगरनाथ आएर बसिरहेको छ। अब माफी माग्न आएको, माफी माग्यो छोडिदियो रे। त्यस्तो हिजो कसले मालाले सबै भनेको कुरा मसँग मात्रै लेखेको छ। यहाँ नगरनाथलाई चाहिँ भित्र मालाले ढोका बन्द गरेर राखिरहेको छ भित्र।
बन्द गरेको छैन, कसैले ढोका बन्द गरेको छैन, कसैले बन्द गरेको छैन,
यहाँ भित्र छ, ल भित्र अहिले मैले खिचेको छैन, भित्र राखेर सेफ्टी दिइरहेको छ मालाले उल्टा नगरनाथलाई।
कसैले पनि बन्द गरेको छैन। माला शाह एकदम पीडित मान्छे, यी पीडित होइन, यी एकदम भिआइपी पीडित पीडित हो भन्ने हल्ला हल्ला गर्ने अनुमति बिनाको भिडियो खिचिरहेको छन्।
निस्किँदैछु अनि के भन्ने चाहिँ पुलिस बोलाउँछु भन्यो नि, म त पस्छु ल।
हेर्नुहोस् हजुर, यी यस्ता खालका मान्छे फसौडी षड्यन्त्र यिनीहरू
होइन, अनि मेरो पैसा लिनु थियो नि त मालासँग होइन, अनि लिन आएको।
दिइसक्यो त।
फसाउने यता आइदियो
अनि यस्तो नि त मेरो बयान दियो आज, पैसा हिजै हाल्यो भनेर इन्टरभ्यू दियो होइन, अनि पैसै दिएको छैन, के अरे कानको उयो बेचेँ भनेर पैसा दिएँ भन्यो। अनि अहिले आउँदा त के अरे पैसा चाहिँ रातो पर्दाले तिरेँ क्या भर्खरै। म सिडिओ कार्यालयमा बयान दिन जानुपर्ने, मेरै पैसा चाहिँ उसलाई लगाइसकेपछि मैले बयान दिन मैले पनि त धरोटी राख्नुपर्छ नि त होइन। अनि त्यसको कारण फोनै नउठाएको, तलबाट माथि नै नआएको, म माथि आउनु खोज्दाखेरि नआएको, भरे म पुग्ने रातो पर्दाहरूलाई राखेर नगरनाथलाई राखेर कुरा बसेर मेरो छोरा माथि छ नजाऊ नजाऊ
हे भगवान्, कर्ण सर लिनु खिचिरहनु ल, जाम
जाऊ यार, त्यो ब्याग स्याग ल्याउनु अब जाऊ।
भन्यो, पैसा नदिएपछि म माथि नै आएँ। आउँदाखेरि चाहिँ अनि यहाँनिर मालाले पुरै राखेर चाहिँ यिनीहरूले।
हामी पनि चोरै हो, हामी पनि चोर हो। मेरो मम्मी नभएको उहाँकै छोरो हो म, के भयो उहाँकै छोरो हो नि म पनि एउटा माला शाह
ल आउनु के अरे के अरे
के भयो?
नराम्रो मान्छे हो र हामी अनुमति बिना भिडियो खिचेको छ भने एउटा हामी बदनाम गर्नको लागि यो हेमा श्रेष्ठले भिडियो
ल ल ल आउनु यहाँ। मालाले त के अरे हिमालय पैसा लगाएको होइन, अरू भाइले लगाएको भनेर भन्यो क्या, त्यही भएर।
हेर्नु न बुवा कस्तो जबरजस्ती गरिरहेको छ,
खिचेको छ है हजुर सबै। हजुर नेपाली
ल ल आउनु आउनु।
हेर्नु न यहाँ घरमा आएर।
गर्न लाउनु है त्यसो
म यो बहिनीले मलाई छुटाउनुले पैसा हाल्थ्यो होइन, म दिन्छु पैसा भनेर पनि आएर मलाई घरमा बेइज्जती गरिरहेको छ।
यिनले यहाँ जबरजस्ती पक्राउनु गयो।
मैले के गल्ती गर्छु भने पैसा दिइसके पनि जाउँ न त भनेर भन्दाखेरि भिडियो गर्छ, बाहिर भित्र
हजुर
यहाँ मलाई लुस्यो क्या, मेरै पैसा लिन्थ्यो, उसलाई जेलबाट छुटाउने मै हो होइन।
भिडियो गरिरहेको लुचेको कुरा हेर्नु त, मैले लुचेको छु हेर्नु त बुवा।
आज म पनि धरोटी राखेर पैसा दिँदा बयान दिनुपर्ने, पैसै नदिने क्या, पैसा दिन नमाने, खातामा हाल्यो भन्यो, खातामा हालेपछि अटोमेटिक म्यासेज
होइन, आज 10 बजे हाल्यो नि
म त 10 बजी आएको छु नि बुवा, हो
आउँछ नि त होइन। अनि तल
पैसा
कि होइन त?
बसिरहेको छु, के अरे आएको
लिइसक्नुभयो, भइहाल्यो त। अनि
पहिले पहिले अलि एकजनाले बोल्नु।
छैन। हजुर म एकजना त आएको नि त है,
अनि
त्यही त त्यही त त्यही त बहिनी भन्नु, बहिनी सुन्नु न, के भएको छ अरे?
यहाँ हुलमा त आएको छैन नि त, यी दुईवटा बच्चा लिएर आएको छु। हजुर हजुर मेरो पैसा लिनु थियो,
म एकछिन म उहाँ कुनामा बसेको थिएँ होइन, अनि कुनामा बसेपछि छुट्ने बेलामा पैसा चाहिँ अगाडि भनेन होइन, छुट्ने बेलामा गयो यो भाइ जानुभएको थियो, म माला दिदीसँग अहिले
तिमी कुरा नगर्नु, यो खास यस्तो हो कि उहाँले छुट्दा उहाँले सुन्नु सुन्नु सुन्नु
उहाँले पनि लगाइदिन्छु, उहाँले इन्टरभ्यू दियो भने उहाँले पैसा खर्च गर्ने भयो त।
एकजनाले बोल्नु न,
सुन्नु मेरो कुरा सुन्नु न,
म पीडित हो, म बोल्छु नि ल, पैसा लिनु मेरो थियो,
पीडित के को होइन, पीडित तिमी
तपाईँ सुन्नु न, कसो
यस्तो
म बोल्छु अहिले म बोल्छु,
भन्नुभयो?
सुन्नु न, उहाँले छुट्दाखेरि उहाँले पैसा
मेरो पैसा लिने त म हो नि त, मेरो पैसा उहाँले खानु भएको
यसो गर्नु न त,
उहाँले सामान
थियो नि त।
एकजना बोल्नु न।
म त एकजना बोलिरहेको छु नि त, उहाँको अहिले
होइन, बोल्न दिनु उहाँलाई, बोल्न दिनु।
सुन्नु न,
उहाँको काम हो,
बाटो बाटो बोल्नु
मेरो
तपाईँ
न अनि।
सुन्नु न,
नबोल्नु न, यो केस उसको र मेरो, तपाईँ किन बिच गर्नु?
कस्तो घरमा आएर बुवा बेइज्जत गर्छ
कस्तो कस्तो
उसले
हेर्नु त, मलाई
बिचमा
लिने थियो,
कस्तो पेलेको, म त उता
पहिले
उसले दिनु
पुगेँ
पहिले ल ल ल हेमा बहिनी, ल तपाईँ बोल्नु।
थियो, मैले लिएँ।
अनि लिनुभयो त, अनि किन बसिरहेको
मैले उसलाई छुटाउँदा पैसा लगाइदिएको थिएँ,
छुट्याउँदा पैसा हालिदिनु भयो,
लिइसक्नुभयो भइहाल्यो।
त्यो पैसा लिनु थियो, लिइसक्नु भयो भर्खर दिएँ नि त।
माला शाह यस्तो पीडित मान्छे यिनले आएर सबै धराइदिनु हुन्छ।
तर हिजो उहाँले इन्टरभ्यू दिँदाखेरि हिजै दिएँ भनेर भन्नुभयो क्या, बुझ्नुभयो?
कसलाई दिएन त?
मलाई सुनको कानको बेचेर दिएँ भनेर इन्टरभ्यू आयो, मलाई त दिएको छैन, अहिले भर्खर दिएको उहाँले होइन, उहाँलाई मागेर दिनुभयो। अनि दियो भनेपछि त मलाई त रिस उठ्यो नि त होइन, आउनु पऱ्यो नि त होइन। अनि उहाँले भन्नुहुन्छ तल आउँछु फोन गर्छु उठाउनु पर्ने, फोन गर्छु उठाउनु पर्ने, म सिधै कार्यालय बयान दिन हिँडेको। उहाँले चाहिँ तल के गर्नुभयो भने कोही पनि छैन, मेरो छोरी त माथि जान मिल्दैन भन्नुभयो, पैसै नदिने जस्तो गर्नुभयो। म त रुँगेर भए पनि लिएर जान्छु भनेर माथि आउँदाखेरि यहाँ चाहिँ जो उहाँको बारेमा नराम्रो कुरा गर्नुभएको थियो, इभन तपाईँलाई पनि जोड्नु भएको होला सायद इन्टरभ्यूमा, उहाँले तपाईँलाई सोध्दै त्यहाँ बोल्नु भएको छ क्या, उहाँ हेम खत्री भाग्नुको कारण भनेर त्यहाँ खुलेको छ, अडियो फ्ल्यास भएको छ। उहाँ चाहिँ कस्तो किसिमको केटी हो भन्ने कुरा पुण्यजीले पनि उहाँलाई नराम्रो भनेर बोल्नु भएको छ। आज माफी माग्न आउनु भएको रहेछ यहाँ। माफी मागेर चाहिँ माग्नको के रहेछ यहाँ हाम्रो अदालतमा मुद्दा चलिरहेछ। मलाई चाहिँ उहाँको बुढा घरमा हुलदुङ्गा गर्न गएको केटी भनेर चाहिँ हेड बनाएको छ। म मुद्दाको हेड हो, मुद्दा चलिरहेको बेला इन्टरभ्यू दिन मिल्दैन। उहाँ चाहिँ एकदमै फोर्सफुल्ली मुद्दाहरू चलिरहेको बेलामा इन्टरभ्यू दिन लगाइराख्नु भएको छ। उहाँ चाहिँ यतिसम्म झुट बोल्नु हुँदो रहेछ कि पैसा नदिकन पनि दिएँ भन्नुभयो, खातामा हालिदिएको छ भन्नुभयो तलै बसेर। मेरोमा अटोमेटिक मेसेज आउँछ खातामा हालेपछि, हालेको थिएन। आज त म रुँगेर लिएर जान्छु, मेरो सिटी कार्यालय जानुपर्छ, बयान गर्नुपर्छ भनेपछि माथि मेरो छोरा छ जान मिल्दैन भन्नुभयो। अनि म त अब पैसा लिएर जाने हो दिदी भनेपछि आउँदाखेरि त यहाँनिर जुन व्यक्ति विपक्षमा उहाँको बारेमा बोल्नुभयो ती व्यक्ति हुनुहुँदो रहेछ क्या, ती व्यक्ति हुनुहुँदो रहेछ।
विपक्षमा होइन, रातो पर्दा हेर्नु होला कति सपोर्टमा छ आफै थाहा पाउनु।
अब रातो पर्दाले के गर्यो, पुण्य गौतमले के गर्यो, नराम्रो के
सुन्नु, अब तिमीले एउटा कुरा
तपाईँले के गर्नुभयो?
गर्यो।
सक्यो।
तपाईँले पनि त केही गर्नु भएको छैन।
मैले त उहाँलाई
त्यो सबै उठाउने मान्छे त
सुन्नु
जिउका तिउछ केसमा, जिउका तिउछ केसमा
उहाँहरू हेड भनिसक्नु भयो नि, हेड उहाँहरू छन् क्या, हेड उहाँहरू उहाँले हेड म हो भनेर
जुन बेलामा चौकीमा परेको बेलामा छुटाउने म
पैसा पाइसक्नुभयो
जहिले पनि कानुनमा
अब के हो भन्ने कुरा
उहाँले,
उहाँले बोलिरहनु भएको
त उहाँलाई
भइहाल्यो, केस
बुवा,
महत्त्व भएन, मलाई मतलब भएन।
सकियो। अब त्यो केसको कुरा गरेर काम छैन।
मैले छुटाउनु गल्ती गरेँ, त्यही ठुलो कुरा भयो।
उहाँले पैसा पाइसक्नुभयो,
हजुर
सुन्नु न बुवा,
भयो
पैसा लिएँ मैले,
अब के भयो तपाईँले पाउनु भएन
सुन्नु बुवा,
पाएँ।
भयो। ल अब
पैसा पाउनु यहाँ
उहाँले मलाई कोतर्नु भयो कि कोपार्नु भयो क्या?
कोतारेको छ बुवा, हेर्नु त
भयो, अब
इसी यहाँनिर मेरो नानी छ त्यहाँ, कसरी कोपार्नु भयो?
कोतारेको छ, छैन,
यो किन कोपार्नु भएन?
छैन, कोपारेको छैन।
मसँग भिडियो छ, मेरो भिडियो छ नि त, उहाँलाई देखाउँदा नि
ल
जे पनि आरोप लगाइदिन्छ।
तपाईँलाई कानुनमा देखाउँदा
त्यो भिडियोमा छ,
अघि फोटो सबै खिचेको छ, यसले भनेको
हामीसँग छ।
सबै खिच्या छ
कोपारेको।
उहाँले कसरी कोपार्नु भयो
भिडियो होइन।
ए
भन्ने कुरा मसँग छ क्या।
अब तपाईँले पैसा पाइहाल्नुभयो,
म भिडियो
बुवा, हेर्नु न,
भइहाल्यो त,
खिची खिची पैसा ल्याएको छु क्या।
यसले मलाई शुक्रबार
भइहाल्यो त।
नराम्रो केटी भन्यो कि उसले मलाई,
यो जम्मै
न भनेको छ भाइ, ल सबै भिडियो छ त।
त नराम्रो केटी भन्यो क्या। मसँग छ, मसँग छ त, तिमीसँग छ
होइन तपाईँ
छ
पैसा
यी छ नि, यहाँ छ त, मैले खिचिरहेको छु।
भिडियो त्यो मोबाइलमा भिडियो गरेको छु, त्यो हाओस् उहाँले
यस्तो भयो बुवा के, यसले मलाई शुक्रबार राति छुटायो होइन, बेलुका छुटाए पनि यो भाइले पैसा कस्तो।
त्यही त छुटाउनु गल्ती भयो क्या, छुटाउनु नहुने महिला हुनुहुँदो रहेछ, तर मैले छुटाएँ, गल्ती गरेँ, सरी। ल त हस् त, धन्यवाद, तपाईँलाई न्याय
जाऊ जाऊ जाऊ
ल ल ल
ल
जाऊ जाऊ जाऊ, ल
कसैले तपाईँले कानुनमा त तपाईँले छुटाउने होइन,
छुटाइदिने दिएँ, मैले छुटाइदिएँ, न्याय पाउनु भयो है त।
ल ल जाऊ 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 ल, thank you,
ल, thank you.
ल तपाईँले त thank you किन दिनुभयो त?
धन्यवाद तपाईँ।
हस्, thank you.
तपाईँले किन thank you दिनुभयो?
भइहाल्यो नि, दिदी हो, चिनेको दिदी हो, भइहाल्यो ल, thank you.
त्यही पनि तपाईँ मेरो विपक्षमा लेखिरहनु छ, मेरो खदै सत्यको।
हस्, विपक्ष भने म सत्यको पक्षमा, अन्यायको पक्षमा हो सधैँ होइन।
अनि तपाईँले त त्यहाँ भुँडी फुटाइदिन्छु भनेर पनि लेख्नु भएको छ त।
भनेको छ त,
अनि त्यहाँ भिडियोमा बोलेको छ तपाईँ र हाम्रो गुरु,
भिडियोमा भनेको छ त,
यस्तो छ बुवा के,
तपाईँ एक प्लस कुरा बोल्नुहुन्छ।
लु यसो गर्नु, अब यसलाई कुरा नबढाउनु।
त्यो त भिडियो हेऱ्यो हुन्छ। ल ल
मसँग
सुन्नु न,
भइहाल्यो।
भुँडी फुटाइदिन्छु भनेर
ए हेमा बहिनी,
निकालिदिनु निकालिदिनु।
हेडलाइन नबनाउनु, मेरो नाम राखेर किन बेच्नुहुन्छ तपाईँ मलाई?
ए हेमा बहिनी, ल अब यसलाई अब अगाडि नबढाउनु, अब
हजुर
ल
यो आफ्नो आफ्नो काममा लाग्नु, किन त्यही त त्यसो बोल्नु हुँदैन
गलत महिला हुनुहुँदो रहेछ भनेर भन्नुभयो नि, त्यही भएर मैले पनि बोल्नु पऱ्यो नि त। मैले छुटाएँ गलत महिला भन्नु त राम्रो होइन त,
म भनेको छैन बुवा, म भनेको छैन,
किनभने
मसँग रेकर्ड छ। मैले छुटाइदिएँ, म्याद थप भएको 12 दिनको मान्छेलाई छुटाएर ल्याइदिनु गलत भयो।
रेकर्ड छ।
यही आज सार्वजनिक गर्दैछु।
अब छोडिदिनुहोस् यसलाई, धेरै लामोतिर नजानु, किनभने उहाँ होइन, उहाँले
हजुर सक्न आएको मैले टुङ्ग्याउनु, उहाँसँग कन्ट्याक्ट लेस गर्न नै आएको हो, मेरो हिसाब किताब त गर्नु पऱ्यो नि होइन र?
होइन जस्तो होइन, ठिक छ, तपाईँले पाउनुभयो, सक्यो कुरो।
दिनै नखोजेको, हिजै दिएँ भनेर इन्टरभ्यू गर्यो, अहिले पनि खातामा हाल्यो भनेर भने तल बसेर, अनि खातामा हालेको भए म्यासेज आउँछ, म्यासेज नआइ जान्न
अब तपाईँ ठिकै छ त, तपाईँ
मेरो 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 कुरा सुन्नु बुवा, यो शुक्रबार मलाई राति छुटायो होइन, छुटाएपछि यो भाइले पैसा दिन गएको, दिदीसँग थुनामा छ, कहाँ आउँछ पैसा, थुनामा यो भाइले पैसा लिएर जानु, यो पैसा लिएर भाइ गएपछि यो बहिनीले के भन्यो त, आइज त ढुङ्गा उठाएर मार्छु भनेर यो बहिनीले भन्यो।
भन्दाखेरि उहाँले झुट बोल्नुभयो क्या।
भनेपछि यो भाइहरू भाग्यो, आफ्नो त जान जसले पनि जोगाउँछ, भागेपछि मौकामा त दियो होइन, तर यो भाइलाई दिन दिएन। यो दिएपछि म चर्चामा आउँछु भनेर यसले फलस
तपाईँहरू किन छुटाउनु नआउँदा? त्यत्रो पैसा लिएर छुटाउनु आउनु भएको रहेछ त, किन नदिनु भयो?
गएको त ढुङ्गाले
गरेछ
अनि किन
हान्छु भन्नुभयो,
होइन।
माथि हाल्नु? मैले ढुङ्गाले हान्छु भने भए सिटी सत्य हुनुहुन्थ्यो, सिटी अफिसमा ढुङ्गाले हान्छु भनेको मान्छे किन चुप
अनि फलस गरेपछि अनि
त्यो त छजना छ त,
लगाएर बस्नुभयो? छजना अनि खै
अनि
छजना।
त किन आउनु
सुन्नु न बुवा,
ल ल झुट
भएन चुप लगाएर? तपाईँ झुट बोल्नु,
अनि त त्यसले
बोल्ने।
पैसा भएको भए किन छुटाउनु भएन तपाईँ?
ल ल म त्यो प्रब्लम मिलाउँछु।
लु लु यसलाई सकिदिउँ न।
ल
अब यो अस्ति तपाईँलाई सुन, अस्ति
लाज लाग्दैन? छुटाउन आएको मान्छेले गेट बाहिर बसेर छुटाउने हुन्छ,
भइहाल्यो।
तपाईँलाई कुर्ता यो नानी हो कि यो नानी बोकेको थियो, अगाडि बोकेको थियो, पछाडि कुर्ता
लाज लाग्दैन? यो म कतिसम्म छुटाउन आएको थिएँ अरे उहाँलाई, जब कि जेलमा पर्दा एक बोतल पानी र स्याउको दाना नदिने मान्छे, मसँग रेकर्ड छ क्या, लगेर जान्छु भन्ने मान्छे, लाज लाग्दैन तपाईँलाई?
ल ल नानी, ल ल ल ल ल ल ल नानी, ल ल ल
भन्नु।
छोडिदिनु, ल ल।
ल तिमीलाई लाग्छ, जाऊ जाऊ, ल ल लाग्छ।
माला दिदी तपाईँ
अलि होसियार भएर बस्नु बाजे, तपाईँलाई पनि पर्न सक्छ।
बुवालाई सबै थाहा छ, अहिलेदेखि बसेको 7 वर्षदेखि बसेको।